नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 25 गते आइतबार। आजको बजारको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म यो भिडियोमा उपस्थित भएको छु। लागौँ भिडियोतर्फ। आज बजार 11.06 अङ्क अर्थात् 0.41%ले घटेर 2629.89 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 13 करोड बराबरको कारोबार भएको देखिन्छ। आज बजार घट्दै गर्दा भोल्युम पनि बढेको छ। खासै पोजिटिभ सेन्टिमेन्ट देखिएको छैन। आज 86वटा कम्पनीको मूल्य बढ्यो, 162वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनीहरू आज छैनन्। टप गेनरमा आज प्योर इनर्जी यो नयाँ कम्पनी परिरहेको छ अनि आरएफपिएल हिजोदेखि पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बढ्नेमा सिएचएल, एचपिएल, सिएचसिएल, एसएमएचएल, एसपिडिएल लगायतका कम्पनीहरू परेका छन्। त्यसै गरी आजको टप लोजरहरूमा पर्ने कम्पनी ओएमपिएल आज नेगेटिभ सर्किट लाग्यो। त्यसै गरी एनएमआइसी पनि नेगेटिभ सर्किट लाग्यो। यो दुईवटा कम्पनीहरू चाहिँ अब नयाँ लिस्टिङ भएपछि बढिरहेका थिए। अब हिजो आज घट्ने क्रम जारी भएको छ यी कम्पनीहरूमा। त्यसै गरी घट्नेमा समाज लघुवित्त, यसको पनि ग्रामीण विकास लघुवित्तसँग मर्जरको लागि चाहिँ अब अनुमति पाएसँगै आज यसको मूल्य पनि घटेको छ। क्रेस्ट अनि युएलबिएसएल, दोर्दी लगायतका कम्पनीहरू चाहिँ आज टप लोजरमा परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् राधी, युपिसिएल, एनजिपिएल, बिएचपिएल र एसएचपिसी परेको छ भने टप भोल्युममा कारोबार हुने कम्पनी एनजिपिएल 15,47,000 किता, युपिसिएल 13,03,000 किता, त्यसै गरी एकेपिएल 9,85,000 किता अनि राधी 8,74,000 किता, एचआइडिसिएल पी चाहिँ 8,66,000 किता यसरी कारोबार भएको देखिन्छ बजारमा। टप टर्नओभर गर्ने कम्पनीहरू चाहिँ आज पनि हाइड्रो पावर नै परेको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज हाइड्रो पावर नै बढेको छ 1.22%ले अनि होटल बढेको छ 0.12%ले भने अरू सबै इन्डेक्सहरू चाहिँ घटेका छन्। सबैभन्दा बढी आज ब्याङ्किङ इन्डेक्स घटेको छ 1.05%ले भने अरूमा सामान्य प्रतिशतको गिरावट देखिन्छ। बजारमा चाहिँ लगानीकर्ताको माइन्डसेट अझै पनि चेन्ज भएको छैन जस्तो चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। बिस्तारै अझ घटिरहेको छ बजार चाहिँ। अब घटाइमा स्ट्रेन्थ भन्ने खासै छैन प्रतिशतको हिसाबले हेर्दाखेरि, तर चाहिँ घट्दै गर्दाखेरि भोल्युम बढ्दो क्रममा छ। यो चाहिँ बजारको लागि अथवा हाम्रो लागि चाहिँ त्यति राम्रो पक्ष चाहिँ होइन। 9 अर्ब 13 करोडको भोल्युम आएको छ आज चाहिँ। सेन्टिमेन्ट चाहिँ अझै पनि नेगेटिभ छ। सुरुवातमै बजार बढ्ने कोसिस गर्यो, 2644 आजको टप बिन्दु। त्यसपछि बजार अब साइडवेज टाइपको हुँदै लामो समयसम्म रह्यो। त्यसपछि फेरि करेक्सन आयो, फेरि साइडवेज भयो, त्यसपछि फेरि करेक्सन अनि साइडवेज यस्तो हुँदै बजार बन्द भएको छ। लगानीकर्ताहरू चाहिँ अलिकति इन्डिसिजन चाहिँ देखिन्थ्यो। यो एरियामा साइडवेज हुँदै गर्दा बजार अब यहाँबाट माथि जान्छ कि भन्ने अब आश पनि लागेको हुनसक्छ। यो एरियामा साइडवेज भयो, फेरि अलिकति झऱ्यो, फेरि लामो समय साइडवेज भयो। बजार चाहिँ अब बढ्नुपर्छ भन्ने सेन्टिमेन्ट पनि कतै भएको हाबी भएको हुनसक्छ। त्यो कारणले गर्दा बजार साइडवेज बस्यो, तर चाहिँ बजार घटेरै बन्द भएको छ। बजारमा चाहिँ बायरले जित्न सकेनन्, अन्तिममा चाहिँ सेलरकै जित भएको देखिन्छ आजको बजारमा चाहिँ। आजको टप 10 ब्रोकरहरूको अवस्था पनि हेरिहालौँ के छ अवस्था। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्ने हो भने चाहिँ पाँचवटा ब्रोकरको बाई हुँदै गर्दा पाँचवटा ब्रोकरको सेलिङ 50-50 को अवस्था देखियो है। 58को सेलिङ छ, 34को सेलिङ छ, त्यसै गरी 45को बाई छ, अनि गएर 42को सेल छ, अनि 56को सेल छ, सरी 56को बाई छ, अनि 17को सेल छ, 57 अनि 62, त्यसपछि 49को बाई छ भने 48को सेल छ। पाँचवटा ब्रोकरको बाई हुँदै गर्दा पाँचवटा ब्रोकरको सेलिङ हुनुको अवस्था भनेको यो अब सामान्य कारोबार त भइरहेकै छ बजारमा होइन, हरेक दिन हुने गर्छ। त्यो हिसाबले कुनैले बेच्दा कुनैले किन्ने नै हुन्छ। अब अन्तिमको हिसाब त बराबर हुन्छ, तर चाहिँ अलिकति टप कारोबार गर्ने ब्रोकरहरूले भोल्युममा उठाइदियो भने बजारको सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ भन्ने मान्यताले नै हामीले यो फ्लोर सिट हेर्ने गर्छौँ। आजको सेन्टिमेन्ट चाहिँ अब अलिकति 50-50 को अवस्था छ। लगानीकर्ता चाहिँ अब इन्डिसिजन छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने बजार चाहिँ नेगेटिभ सेन्टिमेन्टमा छ हैन। आज पनि बियरिस क्यान्डल बन्यो, सेलिङ प्रेसर सहितको क्यान्डल बनेको छ। 2630 एउटा आफैमा स्ट्रङ नभनौँ, माइनर सपोर्ट थियो यहाँनिर। अब यो एरियामा पनि बजार आज टिक्न सकेन। अब यसभन्दा पनि तल झरेर 2629मा क्लोजिङ दिएको छ। बजारले चाहिँ अब एकपटक यो 2600को एरियालाई नै रिटेस्ट गर्न आउने सम्भावना चाहिँ देखियो।
यो एरिया हैन, अब यो बेलाको यो लो बिन्दु अनि यहाँबाट यसरी गएको छ, त्यसपछि यसरी गएर डब्लु प्याटर्न बनाएर यहाँनिर डबल बटम लगाएर बजार माथितिर गएको अवस्था थियो। यही अवस्थालाई फेरि अब चाहिँ यहाँबाट आएर यसैलाई फेरि अर्को टच गरेर यहाँनिर ट्रिपल बटम बनाएर जान सक्ने सम्भावना चाहिँ देखियो बजारको। अब यो 2600लाई रिटेस्ट गर्न आउने सम्भावना चाहिँ अत्यधिक देखिन्छ। यहाँनिर एउटा अब यो चाहिँ अलिकति स्ट्रङ नै मान्नुपर्छ यो सपोर्टलाई। यो 2600को एरिया, 2600देखि 2610को एरिया, यो एरियाबाट यदि बजार फर्कियो भने फर्कियो, होइन भने चाहिँ बजार फेरि 2580को बिन्दुलाई चाहिँ टच गर्न आउने सम्भावना देखियो। यो बिन्दु भनेको यो बेला पनि टच गरेको छ, यो एरियामा पनि यसैलाई टच गरेको छ, यो बेला पनि यसैलाई टच गरेको छ। स्ट्रङ सपोर्ट चाहिँ छ। योभन्दा पनि बजार तल गयो भने त बजार अब बियरिस फेजमा नै जाने भयो, अझै अलिकति तलै जान सक्ने सम्भावना पनि हामीले अनुमान गर्न सक्छौँ यदि यो 2580 भन्दा तल लाग्यो भने। होइन भने चाहिँ हामी 2600को एरियासम्म चाहिँ हामीले एक्सपेक्ट गरेकै छौँ, यो एरियासम्म बजारले चाहिँ रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने इन्डिकेटरले आज सेल सिग्नल दिइसक्यो। एमएसिडीबाट सेल सिग्नल प्राप्त भएको छ। एमएसिडीको यो रेखाले चाहिँ बेरिस क्रसओभर गरिसक्यो। यो मुभिङ एभरेजको रेखा बेसलाइनभन्दा तलतिर झरिसकेको छ, माइनस एरियातिर नेगेटिभ सिग्नल देखिन्छ। आरएसआई हेर्दाखेरि पनि आरएसआईमा पनि यस्तो अब माथि टप बनाएर झरेको छ, यति बेला 42मा देख्न सकिन्छ, नेगेटिभ सिग्नल छ। एडीमा पनि डिस्ट्रिब्युसनै देखियो सिधा, र मनी फ्लो इन्डेक्स हेर्दा पनि यति बेला चाहिँ खासै पोजिटिभ सिग्नल देखिएन, यति बेला नेगेटिभ नै भएको छ, तलतिर झरेको अवस्था छ। सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै भयो भन्ने कुरा चाहिँ हामी यो फिगरहरूबाट पनि सहजै अनुमान लगाउन सक्छौँ। आजको 1 our time फ्रेममा पनि हेरिहालौँ आजको क्यान्डल कस्तो बन्यो। 1 our time फ्रेममा हेर्ने हो भने आज चाहिँ फर्स्ट क्यान्डल ग्रिन त बन्यो तर डोजी क्यान्डल बन्यो, यो एरियामा साइडवेजै भयो। सेकेन्ड क्यान्डल पनि बियरिस क्यान्डल बन्यो, बियरिस माराबुजु क्यान्डल बन्यो, भोल्युम घट्यो। थर्ड क्यान्डल अलिकति ग्रिन बन्न खोज्यो, भोल्युम थिएन, तर चाहिँ अब यो राम्रो क्यान्डल बन्न सकेन, यहाँनिर पनि इन्डिसिजन जस्तो देखियो। र फोर्थ क्यान्डलमा अलिकति ह्यामर टाइपको क्यान्डल भोल्युम सहितको क्यान्डल बनेको छ। सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ, लगातार रूपमा तल झरिरहेको छ भन्ने चाहिँ हामी देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि सर्ट टाइम फ्रेममा अब सेलिङतिरको मोमेन्टम त कमजोर भएको छ भन्ने त देखाउँछ, तर चाहिँ अब कुनै पनि सिग्नल चाहिँ स्ट्रङ बाई सिग्नल आएको चाहिँ छैन यहाँनिर होइन। यो हिस्टोग्रामहरू पनि अलिकति छोटो नै हुनुपर्थ्यो, यो यहाँनिर एकदम सेलिङतिरको मोमेन्टम सरी धेरै नै कम भएको भए त यो हिस्टोग्राम पनि एकदमै छोटो भएको अवस्था हुन्थ्यो होला होइन। अब त्यो अवस्था छैन भनेपछि अहिलेको मोमेन्टम भनेको बिस्तारै वेट एन्ड सीकै अवस्था छ। यहाँनिर चाहिँ स्ट्रङ सिग्नल स्ट्रेन्थ चाहिँ केहीमा पनि छैन भन्ने देखिन्छ, तर अब समग्रमा हेर्दा सेलिङतिरकै मोमेन्टम देखिरहेको छ। आरएसआई हेर्दाखेरि पनि आरएसआईले एकदमै सिधा रूपमा अलिकति माथि जाने कोसिस गर्दै गर्दा पनि सक्सेस भएको छैन, तलैतिर झरिरहेको अवस्था छ। यति बेला 33 ओभर सोल्ड जोनतिर प्रवेश गर्दैछ। एडीमा पनि अब सानोतिनो अकुमुलेसन अनि फेरि डिस्ट्रिब्युसन, अब यहाँनिर डब्लु प्याटर्न बनायो, फेरि करेक्सन सप्लाई आयो होइन। अब यस्तो तरिकाको छ यो एरिया चाहिँ। अब यहाँनिर पनि साइडवेजको एरिया छ, यो एरिया ब्रेकआउट नदिएसम्म अथवा योभन्दा माथि भोल्युमसहित यो नगएसम्म चाहिँ अब यसमा पनि खासै पोजिटिभ सिग्नल देखिएन एडीमा पनि। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि 19 को लेभलमा झरिसकेको छ, नेगेटिभ छ, एकदम ओभरसोल्ड जोनमा आइसकेको छ। अब योभन्दा तल अब 13-14 को लेभलमा पनि झरेको केस छ योभन्दा अगाडि, यही एरियाबाट पनि फर्किन सक्छ यो एरियालाई सपोर्ट बनाएर, तर सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ। यही नै हो, हामी चाहिँ अब नजिकको सपोर्ट यो 2600 को नजिकतिर हेरिरहेका छौँ। यो एरियासम्म चाहिँ हामी एक्सपेक्ट गरेका छौँ बजारले रिटेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखियो होइन। योभन्दा नि माथितिरैबाट पनि यहाँनिर यो एरियाको अलिकति सपोर्ट पनि छ, 2620तिरैबाट माथि फर्किन पनि सक्छ होइन। अब यो 2600 भनेको एउटा स्ट्रङ सपोर्टको एरिया हो, यही एरियालाई टच गर्नै पर्छ भन्ने पनि छैन र यहीबाट मात्रै फर्किनुपर्छ भन्ने पनि छैन, थोरै तलमाथि कतैबाट बजार फर्किन सक्ने सम्भावना चाहिँ छ। यदि योभन्दा पनि तल लाग्यो भने अब हामी चाहिँ अलिकति केही चनाखो चाहिँ हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। अब के गर्ने भन्ने कुरा त अब हरेक दिन यही एउटै कुरा भनिरहेका छौँ। अहिले चाहिँ स्ट्रङली बाई गर्ने अवस्था छैन। सेलेक्टेड स्टकहरू जुन हाइड्रो पावरमा देखिरहेको छ हरेक दिन टप गेनरमा, त्यस्ता सेलेक्टेड स्टकहरूमा चाहिँ मुभमेन्ट आएको छ होइन। अब त्यसको लागि चाहिँ हामी रिस्क लिन चाहने भने चाहिँ अलिकति टप टर्नओभरमा भइरहेका कम्पनीहरूलाई चाहिँ हामीले बिस्तारै वाच गरेर त्यसलाई चाहिँ आफ्नो थप एनालाइसिस गरेर हामी चाहिँ कारोबार पनि गर्न सक्छौँ। अहिलेको सेन्टिमेन्ट भनेको अलिकति लो प्राइसमा, त्यसपछि गएर फन्डामेन्टल स्ट्रङ मिडियम खालका कम्पनीहरू चलेका छन् होइन। क्वान्टिटीमा कारोबार भइरहेको छ। भोल्युम हेर्ने हो भने चाहिँ आज एनजिपिएलको सबैभन्दा बढी कारोबार भएको देखिन्छ। युपिसिएल, एकेपिएल, राधी, एचआइडिसिएलपी यस्तै यस्तै स्टकहरूमा रिस्क लिने हो भने टाइटली स्टप लस राखेर अब हामी इन्ट्री लिन मिल्ने अवस्था चाहिँ छ सेलेक्टेड स्टकहरूमा मात्रै। तर सेक्टर वाइज हेर्दाखेरि कुनै पनि सेक्टरमा स्ट्रङली चाम भन्ने देखिएको छैन। एउटा चाहिँ यही हाइड्रो पावरमा देखिएको छ। अब आज पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखियो। हिजोको क्यान्डल एउटा बुलिस क्यान्डल भोल्युम बढ्दो क्रममा थियो भने आज पनि अर्को बुलिस माराको क्यान्डल नै बनेको छ। भोल्युम राम्रो आएको छ। सेन्टिमेन्ट यसमा पनि अझै माथि जान सक्ने सम्भावना देखियो। हाइड्रो पावरमै देखिएको छ अहिलेको चमक भनौँ अथवा अहिलेको पोजिटिभ सेन्टिमेन्ट चाहिँ। यसमा कस्तो छ भन्दाखेरि हरेक किसिमका स्टकहरू चाहिँ हाइड्रो पावरमा छन्। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सेक्टर बढ्दा पनि या घट्दा पनि चाहिँ टप गेनरमा प्राय यसको स्टकहरू चाहिँ पर्ने नै गर्छ। त्यो कारणले गर्दा सिलेक्टेड स्टकहरूमा लाग्न जानियो सक्यो, राम्रो एनालाइसिस भयो अथवा अपरेटरहरूले किता लिँदै गर्दा अथवा भोल्युममा कारोबार हुँदै गर्दाखेरि चाहिँ त्यो चाल जुन बजारको छ नि सेन्टिमेन्ट, त्यो चाहिँ हामीले बुझ्न सक्यौँ भने कुनै स्टकहरूबाट पनि अहिले यो साइडवेज फेजमा पनि लगानीकर्ताले फाइदा कमाइरहेकै अवस्था छ। तर चाहिँ एग्रेसिभली इन्ट्री गर्ने बेला भने अहिले यति बेला पक्कै पनि भएको छैन। हामीले चाहिँ यो 2610 सम्मको एरिया चाहिँ हेर्छौँ नेप्सेमा, 2600देखि 2610 भित्रको एरिया, यो एरियालाई हामी वेट गर्छौँ। योभन्दा पनि तल लाग्यो भने चाहिँ अब अलिकति आफ्नो स्टकहरू हेरेर पनि केही डिसिजन लिनुपर्ने अवस्था चाहिँ हुनसक्छ। र होइन भने चाहिँ एकचोटि बजारले यो 2600को नजिकतिर आएर रिटेस्ट गरेर फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। बजारमा हरेक कुराहरू गुड न्युज छन्। गुड न्युज हुँदा हुँदै पनि बजारले अपट्रेन्ड लिन सकिरहेको अवस्था भने छैन। तर अब गुड न्युज हुँदै गर्दाखेरि पनि कस्तो भयो भने अब अहिले पछिल्लो समयमा अगाडि अब गुड न्युज गभर्नर नियुक्ति प्रक्रिया भयो, त्यसपछि चाहिँ मौद्रिक नीतिको समीक्षा भयो, त्यसमार्फत चाहिँ हामीले अथवा लगानीकर्ताले माग गरिरहेको रिस्क वेटेजको कुराहरू परिवर्तन भएर आयो, बजेट आयो, बजेटमा चाहिँ सेयर बजारलाई प्रभावित पार्ने कुराहरू केही पनि आएन, नेगेटिभ इम्प्याक्ट पार्ने कुराहरू केही पनि आएन, क्यापिटल गेन ट्याक्स बढ्छ भन्ने हल्ला थियो त्यो बढेन र अब हरेक कुराहरू चाहिँ सेयर बजार मैत्री नै हुनेछन्, सेयर बजारलाई पनि ध्यानमा राखिनेछ भन्ने कुराहरू आएको छ। अरू बेला नर्मल्ली भएको भए यति कुराले चाहिँ बजारलाई एकदमै माथि पुर्याउने सम्भावना चाहिँ थियो, तर यो पटक त्यसो हुन सकेन। बजार चाहिँ अहिले लगानीकर्ताको सेन्टिमेन्टभन्दा विपरीत चलिरहेको छ अथवा स्मार्ट मनीले चाहिँ बजारलाई त्यसरी चलाइरहेका छन् भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्नुपर्छ। गभर्नर नियुक्ति एउटा पोजिटिभ पक्ष छँदैछ। रिस्क वेटेजको कुरा के भयो भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ यदि बजारमा अथवा ब्याङ्कहरूमा लिक्विडिटीको अभाव भएको अवस्था थियो भने यो कुराले पनि ठुलो प्रभाव पार्न सक्थ्यो होइन। बजार चाहिँ राम्रो अङ्कले बढ्न सक्ने सम्भावना चाहिँ थियो, किनभने बजारमा अब लोनको प्रवाह हुने भयो है भन्ने कुराहरू एउटा पोजिटिभ हुन सक्थ्यो। तर यसले किन इम्प्याक्ट पार्न सकेन जस्तो लाग्छ भने मलाई अहिले बजारमा लिक्विडिटी यसै पनि धेरै छ, ब्याङ्कहरूसँग लिक्विडिटी छ, हरेक दिन जसो हरेक हप्ता जसो राष्ट्र ब्याङ्कले चाहिँ लिक्विडिटी तानिरहेको अवस्था छ होइन। अब ब्याङ्कमै लिक्विडिटी पर्याप्त मात्रामा छ, अब लगानीकर्ताको भनौँ न सेभिङबाटै अब लिक्विडिटी चाहिँ हाई भइरहेको अवस्था छ भनेपछि चाहिँ अब अहिले त्यो रिस्क वेटेज घट्नुको अर्थ भनेको त ब्याङ्कमा चाहिँ उसले जुन ग्यारेन्टीको लागि राखेको पैसा थियो त्यो पैसा त ग्यारेन्टी घट्यो र पैसा त बढी हुनु हो होइन। त्यो भइसकेपछि फेरि पनि लिक्विडिटी बढी हुने भयो। अब त्यसले चाहिँ अहिलेको अवस्थामा खासै इम्प्याक्ट पार्न सकेन। अब प्रक्रिया चाहिँ अब अलिकति यो समयमा लिक्विडिटी छ भन्ने हिसाबले नै अब बजारमा त्यो चिजको परिवर्तन भएको पनि हुनसक्छ, तर लगानीकर्ताको माग मध्येको एउटा माग त पुरा भएको हो। अब चाहिँ अर्को माग चाहिँ के परिवर्तन हुन जरुरी छ जस्तो लाग्छ भने मलाई जुन 15 करोडको क्याप छ त्यो नहटेसम्म चाहिँ फेरि यो रिस्क वेटेज मात्र घटाएर त्यसले चाहिँ ठुलो प्रभाव पार्ने अवस्था पनि देखिँदैन। किनभने बजारलाई चलायमान बनाउनको लागि अहिले नर्मल्ली तलमाथि गराउनुको लागि त सर्ट टर्म ट्रेडर अथवा सानातिनो लगानीकर्ता पनि को पनि भूमिका छ नै, तर चाहिँ बजारलाई एउटा स्ट्रङ अपट्रेन्डमा लानको लागि चाहिँ स्मार्ट मनी प्लस संस्थागत लगानीकर्ताहरू अथवा अब बजारका अपरेटर भनिने अलिकति ठुला लगानीकर्ताहरूको भूमिका नै महत्त्वपूर्ण हुने गर्छ। उनीहरूले जब बजारबाट अथवा ब्याङ्कबाट लोन बढी लिन्छन् अथवा लोनको साइजहरू बढ्दै जान्छ त्यसपछि मात्र न अब उनीहरूले चाहिँ किता अलिक ठुलो लाख लाख कितामा कारोबार गर्छन् अनि त्यसपछि मात्र न बजार माथि जान्छ। तर अहिले भनेको जुन त्यो क्याप हट्दैन त्यो बेलासम्म चाहिँ बजारमा स्मार्ट मनीहरू त अब आफ्नो क्यापासिटी अनुसार अथवा बजारको क्याप अनुसार त उनीहरू फुल भएको हुनसक्छ, उनीहरूको क्यापासिटी छ लिने, तर चाहिँ यता नीति नियमले बाँधिएको हुनाले चाहिँ उनीहरूले लिन पाइरहेका छैनन्। त्यो कारणले गर्दा उनीहरूले चाहेर पनि बजारमा ठुलो किता लगानी गर्नको लागि चाहिँ क्यापिटल छैन, त्यो हिसाबले पनि बजार नबढेको हुनसक्छ। अब अर्को नियममा चाहिँ यो चिज खुल्ला गर्यो भने चाहिँ बजारले फेरि अर्को एउटा पोजिटिभ इम्प्याक्ट पार्ने सम्भावना चाहिँ देखिन्छ। र अहिलेको कुरा चाहिँ जुन बजारलाई नेगेटिभ इम्प्याक्ट पार्यो यो भनेको माफियाको कारण नै हो। जुन कुराको अहिले बजारमा बहस भइरहेको छ, लगानीकर्ताले कतिले चाहिँ यसलाई नबुझेको पनि हुनसक्छ र कतिले बुझेर पनि सप्लाई दिएको हुनसक्छ। कतिपयले नबुझेर हो अब बजार घट्ने भयो, यो त नराम्रो नै रहेछ क्यारे भन्ने अवस्थाले सेलिङ गरे हुनसक्छ भने कतिपयले चाहिँ अब बुझेर र त्यो क्राइटेरियाभित्र पर्ने सम्भावना जो अपरेटरहरू छन् त्यस्तै किसिमका तिनीहरू नै अब त्यो क्याटेगोरीभित्र पर्ने सम्भावना पनि हुनसक्छ। ब्याङ्कर र व्यवसायी प्लस यताको अपरेटर चाहिँ एउटै मान्छे पनि हुनसक्छ होइन। त्यो हिसाबले पनि अब अलिकति स्मार्ट मनीहरू अथवा ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति किता सप्लाई दिएको पनि हुनसक्छ। खैर अब बजारमा चाहिँ नेगेटिभ न्युज नहुँदा पनि बजार बढ्न नमान्नु भनेको त अब अलिकति बजारले केही न केही खोजिरहेकै छ। अब यति मात्रै बजारको लागि पर्याप्त छैन भन्ने कुरा चाहिँ देखिन्छ। तर बजार बटममै छ। अब 2500को वरिपरि 2600को वरिपरि त हामी यसै पनि छौँ। अब बजार घटिहाल्यो भने पनि हामीले भनिरहेकै छौँ, त्यही हो 2580 चाहिँ अहिलेको लो बिन्दु, त्योभन्दा पनि तल लाग्यो भने त बजार अब 2400कै एरियातिर लाग्ने सम्भावना देखिन्छ। अब होइन भने चाहिँ बजारले यदि यही एरिया कुनै पनि ठाउँबाट चाहिँ बजार माथितिर फर्किनुपर्ने सम्भावना चाहिँ बजारमा देखिन्छ। इन्ट्रीको लागि त्यही नै हो, हामी अहिले एग्रेसिभ इन्ट्री नगरौँ, 2600को एरिया वेट गरौँ, यो एरियामा कस्तो रियाक्सन गर्छ त्यसपछि मात्रै डिसिजन लिनुपर्ने हुन्छ। कम्तीमा पनि अब मुभिङ एभरेज मात्रै हेऱ्यौँ भने पनि हामीले चाहिँ लगभग 2660को एरियालाई ब्रेकआउट दिएपछि मात्रै हामी कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। यो भनेको स्ट्रङ अब रेजिस्टेन्स हुन जान्छ। पहिलाको रेजिस्टेन्स पनि थियो, सपोर्ट पनि थियो होइन। यो बेलाको 2660 भनेको यो बेलाको सपोर्ट, यहाँनिर यो बिन्दुको लो, यति बेलाको रेजिस्टेन्स अनि त्यसपछि यो बेलाको लो बिन्दु, धेरै पटक चाहिँ यो एरियामा सप्लाई आएको एरिया अथवा भनौँ न अब माथिबाट झर्दै गर्दा सपोर्ट लिएको एरिया स्ट्रङ एरिया छ। योभन्दा तल झरिसक्यो, अब चाहिँ हामीलाई स्ट्रङ रेजिस्टेन्सको एरिया हुन्छ। यो 2660को ब्रेकआउट पछि मात्रै हामी एग्रेसिभली एन्ट्री गर्छौँ, या त अब यो 2600 निर झरेर यो एरियाबाट जब बुलिस क्यान्डल बन्छ त्यसपछि चाहिँ हामी फेरि पार्सियल एन्ट्रीको लागि पनि हेर्न सक्छौँ। अहिले चाहिँ पर्खर हेरेकै अवस्थामा छौँ, लगानीकर्ता त्यही अवस्थामा भएको देखिन्छ। तर अब हामीले चाहिँ सेलेक्टेड स्टकहरू हेरेर अब अलिकति अपरेटरहरूको मुभमेन्ट थाहा पाउन सकिन्छ भने अहिले कारोबार भइरहेका स्टकहरूमा पनि हामीले चाहिँ अलिकति सर्ट टर्मको लागि चाहिँ एकदम टाइम टु टाइम अब इन्ट्री र एक्जिट हुने तरिकाले चाहिँ हामीले ती स्टकहरूमा ट्रेड गरेर अहिले केही प्रतिशत कमाउन सकिने अवस्था पनि छ। तर एग्रेसिभली इन्ट्री गर्ने बेला भने अहिले चाहिँ भएको देखिँदैन। बजारको सिनारियो अझै पनि नेगेटिभ छ, बजारले अझै तल्लो बिन्दु चाहिँ टच गर्न सक्ने सम्भावना देखियो। अब चाहिँ हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई म लिने प्रयास गर्छु। योगेन्द्र सरले डोल्टीको बाई पोइन्ट विथ रेजिस्टेन्स भन्नुभएको छ। डोल्टी हेरौँ है त। डोल्टी चाहिँ अलिकति तलतिर बाई पोइन्ट भनेको लगभग 500को नजिकतिर हेर्न सकिन्छ यसलाई। तर अब यसको सेन्टिमेन्ट त अब पोजिटिभ होला होला जस्तो देखिन्थ्यो आज, तर सेलिङ प्रेसर आइहालेको अवस्था छ, लामो समयदेखि करेक्सनमा छ।
यसको चाहिँ लो क्याप स्टक हो, 10,73,000 पब्लिक सेयरको हिस्सा, 2026 4/21मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली राम्रो छैन, नेटवर्थ जम्मा 60 रुपियाँको, इपिएस माइनसमा छ। अब जस्ट ट्रेड गर्ने स्टक चाहिँ यो लो क्याप भएको कारणले, तर अहिले चाहिँ लो क्यापमा खासै चाम देखिएको छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले इन्ट्रीको लागि चाहिँ हतार नगरौँ, अलिकति तल आउन सक्छ। 500 भन्दा तलतिर आयो भने चाहिँ अब यसलाई इन्ट्रीको लागि हेर्न सकिन्छ। तर एकदम जस्ट ट्रेडको लागि फन्डामेन्टली स्ट्रङ छैन। तर अहिले चाहिँ फेरि अलिकति fundamental strong mid cap high cap स्टकहरू चलिरहेको छन्, यसमा मुभ आउन समय लाग्न सक्छ, तर इन्ट्रीको लागि अहिले चाहिँ हतार नगर्दा बेटर होला सर है। रेजिस्टेन्स सहित भन्नुभएको छ। रेजिस्टेन्स त यसको नजिकमै 580तिरै रेजिस्टेन्स देखिएको छ। त्यसपछि चाहिँ 620 अनि गएर लगभग 680तिरको रेजिस्टेन्स चाहिँ देखिन्छ, नजिकमा छन् होइन। अब घट्दै गर्दाखेरि रेजिस्टेन्स नजिक नजिक बनिरहेको छ, सप्लाई एरियाहरू छ, भोल्युम छैन खासै, एउटा मुभ चाहिँ आउन सक्छ, लो क्याप हो, तर तत्कालभन्दा पनि अलिकति 500 भन्दा तलतिर चाहिँ इन्ट्रीको लागि यसलाई हेर्नु होला। अब आजको क्यान्डल मात्रै कन्फर्मेसन भएन कि चाहिँ योभन्दा भोलि चाहिँ योभन्दा माथितिर क्लोजिङ दियो भने लगभग 650 भन्दा माथितिर क्लोजिङ, ए सरी 550 भन्दा माथितिर क्लोजिङ दियो भने रिस्क लिनको लागि सकिन्छ, तर कन्फर्मेसन चाहिँ अहिले भइसकेको देखिएन। ब्रोकर होल्डिङ पनि हेरौँ है त यसको डोल्टीको पछिल्लो 3 महिनाकै डेटा हेर्दाखेरि पनि भयो। 42 नम्बर ब्रोकरको देखियो अनि 7 49 14, खासै किता छैन, 10,000 9,000 यस्तो छ भने 58ले सप्लाई दिइरहेको छ, 8,000 किता। 654को रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो, यति बेला 538मा छ, धेरै तल रहेछ है। ब्रोकर होल्डिङ चाहिँ अलिकति माथिल्लै रेटमा छ, बढ्न सक्छ, लो क्याप हो। अहिले चाहिँ लो क्यापको माहौल खासै बनिसकेको अवस्था छैन, त्यसले गर्दाखेरि पनि लो क्यापमा पोजिटिभनेस खासै नभएको हुनसक्छ। इन्ट्रीको लागि अझै पनि कन्फर्मेसन वेट गर्नु कि चाहिँ भोलि योभन्दा माथि क्लोजिङ दिनु पऱ्यो कि चाहिँ अलिकति तल 500को नजिकतिर हेर्न सकिन्छ। ICT 4D fact भन्ने आइडीबाट सर हुनुहुन्छ होला। गुड एनालाइसिस म्याम भन्नुभएको छ, धन्यवाद। EDBL detail analysis with buy range भन्नुहुन्छ, हेरौँ है त EDBL हेरौँ है। यसको सेन्टिमेन्ट नेगेटिभ छ है। अब इन्ट्रीको लागि चाहिँ अलिकति तल 530को नजिकतिर हेर्न मिल्ने जस्तो देखियो सर है। 550, त्योभन्दा तल आयो भने 530। यसको चाहिँ अहिले सेन्टिमेन्ट एकदमै नेगेटिभ छ, सिग्नलहरूमा पनि एकदम नेगेटिभ सिग्नल देखिएको छ। 61,21,000 पब्लिक सेयरको हिस्सा, फन्डामेन्टली ठिकै छ। नेटवर्थ 162, एनपिएल 8.4 छ, त्यति राम्रो देखिएन। नेटवर्कको हिसाबले राम्रो छ, तर अरू हेर्ने हो भने एनपिएल पनि हाई देखियो, इपिएस पनि अब थोरै भयो भने माइनसमा देखियो। सेन्टिमेन्ट खासै पोजिटिभ छैन। अब यो स्टकभन्दा पनि अलिकति हाई क्यापतिर फन्डामेन्टल स्ट्रङ स्टकतिर लाग्नु भए पनि हुन्छ। यदि यो मनपर्छ हजुरलाई भने चाहिँ अलिकति तलतिर वेट गर्नु, 550 अनि 530को एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। रेजिस्टेन्स त यही नै हो, 650 अनि गएर 670, त्यसपछि गएर 730तिरको एरिया चाहिँ रेजिस्टेन्सको एरिया देखिन्छ। इन्ट्रीको लागि 550 530को एरिया हेर्न सक्नुहुन्छ है। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। पछिल्लो 3 महिनाको डेटा हेर्दा 8 44 58 6 62को देखियो, 53,000 40,000 29,000 भने यता 35ले चाहिँ 43,000 किता सप्लाई दिइरहेको रहेछ। 631को रेटमा ब्रोकर होल्डिङ देखियो, 570मा छ। जे होस् मूल्य तलै घटिसकेको छ। मुभ आउन सक्छ, नआउने भन्ने त होइन, तर चाहिँ अब अल्ट्रा लो क्याप पछि अब अलिकति लो क्यापमा यिनै स्टक हुन् होइन, एमडिबी इडिबिएल, यिनको पनि मुभ आउने सम्भावना चाहिँ छ, तर तत्कालभन्दा पनि केही समय इन्ट्रीको लागि चाहिँ वेट गर्नु अलिकति तलतिर। एचएलबिएसएलको बाई सेल पोइन्ट म्याडम भन्नुभएको छ साई सरले। एचएलबिएसएल हेरौँ है त। एचएलबिएसएलको सेन्टिमेन्ट अझै नेगेटिभ छ, बाई पोइन्ट 900तिर हो है यसको। अब योभन्दा पनि तल लाग्यो भने त सेन्टिमेन्ट बिग्रिने जस्तो देखिन्छ यसमा चाहिँ। 880देखि 900को एरिया चाहिँ बाई पोइन्ट है यसको।
लो क्याप हो यो चाहिँ, 15,67,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली पनि ठिकै छ। 129को नेटवर्थ, इपिएस प्लस 22को छ, डिपिएस 4 देखियो, अनि गएर एनपिएल 5.34। फन्डामेन्टली मिडियम खालको भनौँ, एकदम स्ट्रङ पनि होइन, मिडियम खालको लो क्याप हो। बेला बेला राम्रो मुभ आउने गरेको स्टक पनि हो। यति बेला पनि राम्रो मुभ आएको, माथि नै थियो, फेरि करेक्सन एउटा मुभ दिएर करेक्सनमा छ। इन्ट्रीको लागि चाहिँ 880देखि 900को एरिया हेर्न सक्नुहुन्छ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। एचएलबिएसएलको 10 नम्बर अनि 40 38 25 भनेको 7000 6000, खासै किता होल्डिङ छैन। यति बेला 58को सप्लाई रहेछ। यिनीहरूको एभरेज प्राइस छ 977। त्यति कारोबार भएको देखिएन यसमा चाहिँ, 923मा छ। इन्ट्रीको लागि हतार नगर्नु भयो भने चाहिँ अलिकति तलतिर आउन सक्छ, वेट गर्नु न। आरके धामी सरले म्याम डब्लुएनएलबीको बाई पोइन्ट सेल टार्गेट भन्नुहुन्छ। डब्लुएनएलबी हेरौँ है त। डब्लुएनएलबीको पनि अब सिनारियो चाहिँ अझै पनि नेगेटिभ नै छ है। अब आजको सेन्टिमेन्ट पनि नेगेटिभ देखियो, अलिकति वेट गर्नु है, कन्फर्मेसन वेट गरौँ, किनभने यत्रो महँगो स्टक छ, यो एरियामा लिँदाखेरि चाहिँ अझै पनि तल आउने सम्भावना चाहिँ देखिन्छ। यो तलतिर आयो भने अहिले चाहिँ हतार नगरौँ इन्ट्रीको लागि। यो कतिसम्म अहिले त यसको मूल्य 2123मा छैन, 2123 भनेपछि यसको चाहिँ लगभग अझै 100 रुपियाँ 1900सम्म पनि आउन सक्ने सम्भावना देखिन्छ। अलिकति तलतिर वेट गरौँ। 1950 देखि 2000को एरिया चाहिँ अब हेर्न सकियो है इन्ट्रीको लागि। तर सेन्टिमेन्ट हेरेर मात्रै डिसिजन लिनु होला इन्ट्री गर्दाखेरि, केही समय साइडवेज पनि बस्न सक्छ। लो क्याप हो, 2,38,000 पब्लिक सेयरको हिस्सा, फन्डामेन्टली चाहिँ ठिकै छ। अब अहिले खासै राम्रो त देखिँदैन। डिपिएस -27 छ, इपिएस +4, नेटवर्थ 157। यो रेन्जमा चाहिँ अब यो फन्डामेन्टली चाहिँ खासै राम्रो होइन यो मूल्यमा, तर लो क्याप भएको कारणले चाहिँ पछि मुभ आउन सक्छ। धेरै माथि पुगेको स्टक हो, लगभग 4200 प्लस पुगेको स्टक, यो बेला चाहिँ मुभ आउन सक्छ। तर इन्ट्रीको लागि चाहिँ कि चाहिँ यसले 2230को एरिया ब्रेकआउट दिएपछि इन्ट्रीको लागि हेर्नु होला, कि चाहिँ अझै पनि तलतिर अब 1950 2000को एरियातिर हेर्न सक्नुहुन्छ। डब्लुएनएलबीको ब्रोकर होल्डिङ पनि हेरौँ है त। पछिल्लो 3 महिनाको डेटा हेरिरहेको छु मैले। 45 42 58 57को देखियो, 5000 4000, खासै ठुलो किता यसमा पनि छैन। 64ले 45,000 किता दिइरहेको छ सप्लाई, भनेपछि 64सँग रहेछ, अहिले सप्लाई चलिरहेको छ यसको चाहिँ। अहिले पछिल्लो समय सकियो कि 1 विकतिर हेरौँ है त डब्लुएनएलबीको। 62 53, यता चाहिँ 45। अब चाहिँ लगभग अहिले पछिल्लो समय त लगभग सप्लाई पनि सकिएर बिस्तारै अब अकुमुलेसन हुँदै रहेछ, थोरै थोरै किता भए पनि। जे होस् इन्ट्रीको लागि चाहिँ यसमा अलि हतार नगरौँ, अझै 100 पोइन्ट 100-150 पोइन्ट तलतिर आउन सक्छ सर। दयाराम सरले म्याम एनबिएल नमस्ते भन्नुभएको छ, नमस्ते। एनबिएल 250तिर इन्ट्री लिँदा ठिक कि वेट गर्दा ठिक, टार्गेट पोइन्ट पनि मेन्सन गरिदिनु ल भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड हेरौँ। अहिले चाहिँ वेट गर्नु है सर, अब 250तिर भन्दा पनि अलिकति तल 240तिर हेर्नु होला इन्ट्रीको लागि। अब एरिया त यही नै हो, धेरै तल कति आउला होइन, आइहाले पनि 240सम्म आउन सक्ने सम्भावना देखियो। यो एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्नु होला 240देखि यो 45को एरिया। अब फन्डामेन्टली त राम्रो स्टक हो, तर अब अहिले डिपिएस हेर्ने हो त जम्मा 2को रहेछ, एनपिएल 5.45, नेटवर्कको हिसाबले राम्रो छ 260, बुक भ्यालुभन्दा पनि तल्लो रेन्जमा छ होइन। अब यो त एकदमै अन्डर भ्यालुड स्टक हो। पी रेसियो 9.9 छ, 10 भन्दा पनि तल छ, पिभी 0.97 होइन। यो हिसाबले त एकदमै लगानी गर्न योग्य कम्पनी चाहिँ हो। अब तर यस्तो स्टकहरूमा चाहिँ अपरेटरहरू अथवा लगानीकर्ताहरूले चाहिँ खासै विश्वास गरेको अवस्था छैन अहिले चाहिँ, तर फन्डामेन्टली एकदम स्ट्रङ स्टक हो। 7 करोड 20 लाख पब्लिक सेयरको हिस्सा छ। टेक्निकल्ली पनि अब बेला बेला ठिकै मुभ आएको स्टक पनि हो, तर अहिले चाहिँ अब ब्याङ्किङ सेक्टरमै मुभ आइरहेको अवस्था छैन। 240देखि 45को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मिड टर्म लङ टर्ममा चाहिँ राम्रै हुनसक्छ। ब्याङ्किङ सेक्टर नबढेसम्म चाहिँ बजारले स्ट्रङ अपट्रेन्ड लिने सम्भावना चाहिँ न्यून नै देखिन्छ। त्यो हिसाबले चाहिँ अब यिनीहरूमा पनि मूल्य बढ्नुपर्ने त हुन्छ। केही समयको लागि अब होल्ड गर्न सक्ने क्षमता छ भने चाहिँ अब यो एरियातिर बिस्तारै पार्सियल्ली इन्ट्री लिँदै जाँदा बेटरै हुन्छ। 240देखि 45को एरिया इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ।
एनबिएलको पछिल्लो समय त अकुमुलेसन सुरु भएको जस्तो पनि देखियो। यता चाहिँ 49को रहेछ 72,000 किता भने यता सप्लाई दिनेमा 88 रहेछ 46,000 किता 255। पछिल्लो 3 महिनाकै हेरौँ है त। 42कै देखियो 1,36,000 किता, यता 33ले 1,14,000 किता दिएको रहेछ। भनेपछि अब ब्याङ्कहरूमा बिस्तारै मुभ आउनुपर्ने हो, तर टाइम लाग्न सक्छ। तर पछिल्लो समय ब्याङ्क नबढी सुखै छैन, त्यो हिसाबले चाहिँ अलिकति पोजिसनल ट्रेड गर्नको लागि सस्तो स्टकहरू लिएर राख्दा हुन्छ। 240को एरियातिर हेर्न सक्नुहुन्छ। टार्गेट पोइन्ट पनि भन्नुभएको छ। अब इन्ट्री लिने एरियामा छ, टार्गेट त्यही नै हो, पहिलो टार्गेट 270, त्योभन्दा नि माथि गयो भने 270, 80, 300सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। प्रशान्त सरले एमडिबी साइन डेभलपमेन्ट ब्याङ्कको बाई सेल पोइन्ट भन्नुभएको छ। हेरौँ है त एमडिबी। एमडिबीको सेन्टिमेन्ट त अझै पनि नेगेटिभ छ, अझै तल आउन सक्ने सम्भावना देखियो। 860 सरी 560सम्म आउन सक्छ कि यो एरियासम्म चाहिँ वेट गर्नु होला। 560, त्योभन्दा पनि तल आयो भने त 530, यसको बाई पोइन्ट चाहिँ यिनै एरिया हुन्। अहिले चाहिँ इन्ट्रीको लागि हतार नगर्नु भयो हुन्छ है एमडिबी। साइन चाहिँ कस्तो छ? साइन पनि एउटा सपोर्ट लेभलमै छ होइन। अब यो एरियामा कस्तो रियाक्सन दिन्छ, भोलिको दिनमा योभन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ अब एन्ट्रीको लागि पनि हेर्न सकिन्छ, भोल्युम पनि आउनु पर्यो। तर चाहिँ अहिले हतार गरिहाल्ने बेला चाहिँ छैन, सपोर्ट नियरमै छ। अब एन्ट्रीलाई पार्सियली थोरै थोरै किता अब आफूसँग भएको क्यापिटलको चाहिँ 10% 20% गरेर एन्ट्री गर्न सकिन्छ। 390देखि 400को एरिया नै हो बाई पोइन्ट भनेको, तर साइडवेज हुनसक्छ फेरि। अब 2 करोड 39 लाख पब्लिक सेयरको हिसाब फन्डामेन्टली राम्रो छ। 14को इपिएस, 147 नेटवर्थ अनि एनपिएल पनि 5 भन्दा भित्रै छ। पी रेसियो 28, पिबी 2को छ होइन। फन्डामेन्टली ठिकै छ, राम्रो स्टक हो यो चाहिँ। तर अब यस्तो स्टकहरू अहिले चलिरहेको अवस्था छैन, अथवा डेभलपमेन्ट ब्याङ्कमा अल्ट्रा लो क्यापभन्दा अब अरू स्टकहरूमा चाहिँ खासै मुभ आएको छैन। लगभग 380देखि 390 अनि यो 400को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। अब सेल पोइन्ट भन्नुभएको छ, अहिले इन्ट्री लिने एरियातिर छ, सेलिङको लागि त अब अलिकति मुभमेन्ट आएपछि हेर्न सकिन्छ। साइनको चाहिँ 430 पहिलो टार्गेट, त्योभन्दा माथि गयो भने 450 अनि गएर 480 हेर्न सकिन्छ है। इन्द्र राई सरले चाहिँ नमस्कार म्याम भन्नुभएको छ। नमस्कार। एससिपिडिबिएलको एनालाइसिस गरिदिनु होला भन्नुहुन्छ। एससिपिडिबिएल हेरौँ है त। यो अल्ट्रा लो क्यापभित्र पर्छ, अपरेटरको रोजाइमा परेको स्टक छ, सेन्टिमेन्ट पोजिटिभ छ। आज चाहिँ तलमाथि विक वा स्याडो सहितको क्यान्डल बनेको छ। यहाँ सेलिङ प्रेसर पनि छ अनि गएर बाइङ प्रेसर पनि छ, भोल्युम बढ्दो क्रममा छ, अपट्रेन्ड लिइरहेको छ होइन। सेन्टिमेन्ट अब यहाँबाट हेर्ने भने हायर हाई हायर लो, अब अर्को हायर हाई बनाउँदैछ। अब सेन्टिमेन्ट चाहिँ अहिले बिस्तारै पोजिटिभ देखिएको छ। यसको चाहिँ लो क्याप हो, 28 लाख किता देखियो होइन। अब फन्डामेन्टली चाहिँ राम्रो छैन, नेटवर्क जम्मा 77 रुपियाँको, एनपिएल 12को छ, इपिएस चाहिँ -4को छ। अब फन्डामेन्टली त एकदमै विक छ, लो क्याप भएको कारणले गर्दाखेरि अब यो अल्ट्रा लो क्यापमा परेको हुनाले अपरेटरहरूले यसलाई चलाइरहेको अवस्था चाहिँ छ। सेन्टिमेन्ट चाहिँ अब अहिले पोजिटिभ नै छ। इन्ट्री लिनको लागि त यस्तो कम्पनीहरूमा रिस्क नै देखिन्छ है। अब तर चाहिँ अब रेजिस्टेन्स नियरमा छ, अहिले रेजिस्टेन्स फेस गरिरहेको छ, त्यही भएर यहाँनिर सप्लाई आइरहेको देखिन्छ। यदि अब यो एरियालाई जुन 1220लाई ब्रेकआउट दियो भने चाहिँ अब फेरि अलिकति माथि जान सक्ने सम्भावना देखियो, 1450 अनि गएर 1600 तिरको। तर अब सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ, रिस्क चाहिँ अत्यधिक रिस्क छ। अब फन्डामेन्टली राम्रो छैन, अब आफ्नै रिस्कमा हेर्छु भन्नुहुन्छ भने पनि अब अहिले यति बेला हेर्नु त 5 दिनदेखि 5-6 दिनदेखि चाहिँ ग्रिन क्यान्डल बन्यो, यो एरियादेखि बढेको 700देखि बढेर 1100 पुगिसक्यो। अब अपरेटरहरूले जुन कुनै बेला पनि सप्लाई दिन सक्छन् कि यस्तो स्टकहरूमा रिस्क लिँदाखेरि चाहिँ अलिकति फस्ने सम्भावना हुन्छ। मेरो सल्लाह चाहिँ खासै छैन यस्तोमा, अब हजुरहरूले आफ्नै डिसिजन गर्न सक्नुहुन्छ। एससिपिडिबिएलको ब्रोकर होल्डिङ हेरौँ है त। यसमा चाहिँ हेर्दाखेरि 88 नम्बर ब्रोकरको देखियो 78,000 किता, त्यसै गरी 41 74 अनि गएर 60 34, यता सप्लाई दिनेमा 66 72 96। यो 72 नम्बर पनि यसमै चलाउनेवाला अब अपरेटरबाटै अब आएको हुनसक्छ होइन।
1046को रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ यति बेला 1141। अब अलिकति माथिल्लो मूल्यमा पुगिसकेको छ ब्रोकर होल्डिङ भन्दा पनि। अब ब्रोकर होल्डिङ अथवा किन्नेहरूलाई फाइदा भइसकेको छ, अलिकति माथि गएर जुन कुनै ठाउँबाट पनि सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले गर्दा छ भने होल्ड गर्नु, नयाँ इन्ट्रीको लागि चाहिँ रिस्क छ, डिसिजन आफै गर्न सक्नुहुन्छ है। मोहित सरले चाहिँ शिवम कतिसम्म झर्ला भन्नुहुन्छ। शिवम हेरौँ है त। शिवमको अझै तल झर्ने सम्भावना चाहिँ देखिन्छ है, 500सम्म आउन सक्ने सम्भावना देखियो। 480देखि 500सम्मको एरिया वेट गर्दा बेटर होला शिवममा। गोपाल सरले एनआरएम कस्तो छ भन्नुहुन्छ। एनआरएम चाहिँ अब अदर सेक्टरबाट अब अलिकति सस्तो स्टक हो, करेक्सन पछि साइडवेजमा छ होइन। अब यो एरिया जुन 445भन्दा तल आएन भने चाहिँ अब यतै कतैबाट फर्किन सक्ने सम्भावना पनि देखिन्छ। क्यान्डलहरू पनि अलिकति इन्डिसिजन बनिरहेको छन्। धेरै तल आयो भने यो 420सम्म आउन सक्ने सम्भावना चाहिँ छ। अब यता कतै एरियाबाट कहाँबाट फर्किन्छ होइन, अलिकति पोजिटिभ सिग्नल दियो भने चाहिँ बिस्तारै इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। यो पनि अदर सेक्टरमा लो क्याप स्टक हो, 43,53,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टल्ली अब ठिकै छ, नयाँ कम्पनी बिबीमा छ अनि 89 रुपियाँको नेटवर्क त्यति स्ट्रङ त होइन। अब यो प्राइसमा चाहिँ यो फन्डामेन्टल्ली स्टक चाहिँ नर्मलै मान्न सकियो। मुभ आउन सक्छ। अब करेक्सन पछि साइडवेजमा छ। यसको सेन्टिमेन्ट अहिले तत्काल कन्फर्मेसन त आइसकेको छैन। अब अलिकति तलतिर हेरेर सकेसम्म अब 430को एरियातिर आयो भने, होइन भने चाहिँ यही 400 अहिले 49मा छ, 440-45को एरियातिरबाट चाहिँ बिस्तारै अलिकति मिड टर्मसम्म अथवा पोजिसनल 1-2 महिना लागे पनि राख्छु 2-3 महिनासम्म भन्ने सोच छ भने चाहिँ बिस्तारै पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त। 77 नम्बर ब्रोकरको रहेछ अनि 42 36 41 44,000 25,000 20,000 देखियो भने यता 58ले 70,000 किता दिइरहेको छ। अहिले चाहिँ सप्लाई नै चलेको अवस्था देखिन्छ। 468मा चाहिँ एभरेज प्राइस रहेछ, अहिले 449मा छ। यही हो इन्ट्री गर्ने एरिया भनेको लगभग 430देखि 40 को एरिया चाहिँ हेर्न सकिन्छ। गोपाल सरले एनआरएम सरी ओएचएल भन्नुभएको छ। ओएचएल पनि हेरौँ है त। ओएचएल होटल सेक्टरमा फन्डामेन्टल स्ट्रङ स्टक हो, सेन्टिमेन्ट नेगेटिभ छ। 840तिरको एरिया वेट गर्न सक्नुहुन्छ। 35,53,000 पब्लिक सेयरको हिस्सा हो अनि फन्डामेन्टल्ली हेर्दाखेरि नेटवर्थ 330को छ, एकदम स्ट्रङ देखिन्छ। पी रेसियोले त ओभर भ्यालुड छ, पिबी 2.63 ठिकै छ होइन, इपिएस प्लसमा छ। होटल सेक्टरमा अब सबै स्टकहरूको सेन्टिमेन्ट चाहिँ अलिकति त्यति एकदमै स्ट्रङ चाहिँ छैन। स्ट्रङ मध्येको चाहिँ यो एउटा स्ट्रङ हो नेटवर्कको हिसाबले। अझै झर्ने क्रम चाहिँ जारी नै छ होइन। यसको चाहिँ सकेसम्म चाहिँ 830-40को एरियातिर चाहिँ अब यसलाई इन्ट्री लिनको लागि चाहिँ हेर्न सकिन्छ। मुभ आउन सक्छ, फन्डामेन्टली स्ट्रङ छ। होटल सेक्टरलाई पनि अलिकति बजेटले कतैबाट जस्तो उद्योगको रूपमा चलाउन सक्ने गर्ने भन्ने कुराहरू आइरहेको छ। होटल सेक्टरमा मुभ आयो भने यो स्टकमा राम्रो मुभमेन्ट आउन सक्छ। 840तिर इन्ट्रीको लागि हेर्न सकिन्छ। ओएचएलको ब्रोकर होल्डिङ पनि हेरौँ। 58 नम्बर ब्रोकरको होल्डिङ छ यति बेला 1,11,000 किता अनि 42 17 36को देखियो। यतातिर चाहिँ 50 नम्बर ब्रोकरले सप्लाई दिइरहेको अवस्था छ। 947 एभरेज प्राइस देखियो भने अहिले यति बेला 869मा छ, धेरै तल झरिसकेको छ। केही समय होल्ड गर्यो भने चाहिँ यसबाट राम्रो रिटर्न लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। इन्ट्री एरिया भनेको 840को एरिया हेर्न सकिन्छ। राजेन्द्र सरले सालिकोको क्यास बोनस आएन चाहिँ के छ भन्नुहुन्छ। मैले चाहिँ यता मेरो लगानीबाट यसो हेरेको थिएँ एनाउन्समेन्टतिर होइन, खासै अब त्यो अहिले केही पनि न्युज आएको छैन। यसको चाहिँ डिभिडेन्ड डिक्लेयर गर्यो, त्यसपछि चाहिँ बोनस खातामा पठाइयो भन्ने न्युज आएको छैन। अब प्रक्रियामै होला, पक्कै पनि आउँछ, अहिले नआत्तिनु भयो हुन्छ सर। आइसिटी 4D आइडीबाट युएमएचएल एचपिपिएल डोल्टी टिल वाच नै हो कि म्याम भन्नुभयो, ए वेट नै हो कि म्याम भन्नुभएको छ। अहिले चाहिँ वेट नै हो सर है। युएमएचएल यति बेला चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ, 500भन्दा तल नझरेसम्म युएमएचएल स्टिल होल्ड नै गर्ने, वेटमा नै छ है। अनि अर्को कुन भन्नुभएको छ, एचपिपिएल।
एसपिपिएलको आज सेन्टिमेन्ट पोजिटिभ भयो। अब यो यसै पनि होल्डमै छ हैन, अब यति बेला सपोर्टमै थियो, अब लिन मिल्ने एरियातिरै देखिरहेको थियो, सेन्टिमेन्ट पोजिटिभ देखियो, फन्डामेन्टल पनि स्ट्रङ छ। यस्तै स्टकहरू चलिरहेको छन्। 114को नेटवर्थ, 5को इपिएस छ, लो क्याप पनि हो, 1 करोड 7 लाख पब्लिक सेयरको हिस्सा, यसको पनि सेन्टिमेन्ट पोजिटिभ देखियो है। अनि डोल्टीको हेर्दाखेरि चाहिँ यसको चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ अझै कन्फर्मेसन भएको छैन है, अझै तल आउँछ कि होइन भने यही एरियाबाट फर्किन सक्ने सम्भावना चाहिँ छ। यति बेला यसमा पनि वेटकै अवस्था देखिन्छ। धेरै तल आयो भने पनि अब यो 500 सम्म त आउन सक्ने सम्भावना, सपोर्ट त 500तिरै छ, तर चाहिँ अब अहिले 538मा देखिन्छ। हेरौँ अब भोलिको कन्फर्मेसन पछि यसलाई चाहिँ डिसिजन लिन सकिन्छ। योभन्दा माथि क्लोजिङ दियो भने चाहिँ सेन्टिमेन्ट पोजिटिभ हुन्छ, होइन भने चाहिँ केही समय यही एरियामा साइडवेज खेलेर थोरै तल आएर माथि जाने सम्भावना देखिन्छ। यो लो क्याप हो, 10,73,000 पब्लिक सेयरको हिस्सा, 2026 4/21मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली राम्रो छैन, इन्ट्रीको लागि हो भने चाहिँ अहिले अलिकति वेट गर्नुभयो हुन्छ। फन्डामेन्टली स्ट्रङ स्टकहरू छन् यो रेन्जमा, यो मूल्यमा चाहिँ यसमै लाग्नुपर्छ भन्ने छैन, तैपनि अब लो क्याप हो, भोलि कुनै बेला चल्न सक्छ भन्ने हिसाबले लिनुहुन्छ भने अलिकति हतार नगर्नुभयो हुन्छ, केही समय वेट गर्नु। विष्णु सरले चाहिँ बिएनएससी रिदी भन्नुभएको छ। बिएनएससी हेरौँ है त। बिएनएससीको पनि सेन्टिमेन्ट अलिकति नेगेटिभ छ, 500को एरियातिर आउँछ कि यो एरियातिर आयो भने चाहिँ हेर्न सक्नुहुन्छ। तर अब यो लो क्याप हो, प्रमोटर अनलक भइसकेको छ, 40 लाख पब्लिक सेयरको हिस्सा, फन्डामेन्टली त्यति स्ट्रङ छैन यो मूल्यमा चाहिँ। नेटवर्थ 83को छ, इपिएस बराबरमा देखियो। यो रेटमा चाहिँ योभन्दा स्ट्रङ कम्पनीहरू चाहिँ छन् होइन, तिनको मुभ आउन सक्ने सम्भावना देखिन्छ। अब यसको पनि नआउने नै भन्ने त होइन, तर चाहिँ अहिले चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ। 500को एरियातिर, 480देखि 500को एरियातिर इन्ट्रीको लागि हेर्न सकिन्छ। छ भने चाहिँ होल्ड नै गर्नु अब यति बेला। बिएनएससीको ब्रोकर होल्डिङ पनि हेरौँ। 34, 49, 47 अनि 16को देखियो 58,000, 47,000, 24,000 भने यता 4ले चाहिँ सप्लाई दिइरहेको रहेछ। 65,000 कि त 519 एभरेज प्राइस छ। यति बेला चाहिँ 517मा छ। यही रेन्जमा ब्रोकर होल्डिङ देखियो। अलिकति तलतिर 480देखि 500को एरियातिर आयो भने इन्ट्रीको लागि हेर्न सकिन्छ। रिदी पनि भन्नुभएको छ, रिदी हेरौँ है त। अब यसको पनि आज अलिकति बढ्ने कोसिस चाहिँ गर्यो है, अब माथिसम्म पुगेर फेरि तल आएर क्लोजिङ दिएको छ। सेन्टिमेन्ट चाहिँ 250को पेरिफेरीमा लिन मिल्ने हो। मिड क्याप स्टक 2 करोड 32 लाख पब्लिक सेयरको हिस्सा। अब फन्डामेन्टली अरू ठिकै छ, नेटवर्थ 90 प्लसको छ अनि इपिएस पनि प्लसमा देखिन्छ। अब आगामी रिपोर्टहरू प्लसमा भएपछि अब राम्रो हुँदै जाला, त्यो बढ्दै जाला। मिड क्याप हो, सस्तो मूल्यमा छ। करेक्सन पछि अब यो एरियाबाट बढ्ने कोसिस गरिरहेको छ। 250को एरियातिर चाहिँ हामी पार्सियली इन्ट्री गर्न सकिन्छ। योभन्दा तल आयो भने त अब अलिकति तलै आउने सम्भावना छ 230तिर, होइन भने चाहिँ 250को एरिया भनेको बिस्तारै इन्ट्री लिने एरिया नै हो। 270 300सम्मको टार्गेट राख्न सकिन्छ। फन्डामेन्टली ठिकै छ है। अब ब्रोकर होल्डिङ पनि हेरौँ। रिदीको यसको चाहिँ 62 नम्बरसँग रहेछ अनि 81 68 48, 1,91,000, 1,15,000 किता भने यता सप्लाई दिनेमा 34 28 60 देखिन्छ 1,30,000 किता अनि 1,02,000 किता भनेपछि यति बेला चाहिँ यसमा होल्डिङ नै चलिरहेको देखियो है। पछिल्लो 3 महिनाको डेटा हेर्दाखेरि रिदीमा चाहिँ एभरेज प्राइस छ 267 भनेपछि अहिले यसको चाहिँ 257मा छ। यही नै हो, सपोर्टको नजिकमा छ। 230देखि 250को एरिया इन्ट्रीको लागि हेर्न सकिन्छ। 250तिर पार्सियल्ली इन्ट्री गर्ने, योभन्दा तल झऱ्यो भने फेरि एभरेजिङ गर्न सकिन्छ। यसको मूल्य पनि केही समय होल्ड गर्यो भने चाहिँ माथि नै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। सस्तो मूल्यमा फन्डामेन्टली मिडियम खालको छ, मुभ आउन सक्छ तर केही समय लाग्न सक्छ। अहिले चाहिँ छ भने होल्ड नै गर्नु होला। लगभग हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै किनबेचको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।